अहिले सिदाहा बुद्ध हिन्दूको कोखमा जन्मिएको र विष्णुको नव अवतार हो भन्ने खालको भाष्यहरू चाहिँ निर्माण हुन खोजेको छ, यसको बारेमा बताइदिनुहोस् न।
महामानव सिदाहा बुद्धको विषयमा जुन किसिमले पछिल्लो समयमा सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न सञ्चार माध्यमहरूमा जुन किसिमको गलत चाहिँ भाष्य निर्माण गर्ने कुरा, गलत कुरालाई प्रचारमा ल्याउने कुरा भएको छ, जुन विषयमा हामीले पनि त्यो विषयलाई चाहिँ निकै गम्भीर रूपमा लिएका छौँ। र महामानव सिदाहा बुद्ध भगवान विष्णुसँग चाहिँ महामानव सिदाहा बुद्धको कुनै पनि किसिमको त्यो खालको सम्बन्ध, त्यो खालको चाहिँ संस्कारगत हिसाबले, वैचारिक हिसाबले त्यो चाहिँ सम्बन्ध नरहेको कुरा चाहिँ म आम नागरिकहरूप्रति चाहिँ म यो विषयमा जानकारी गर्न चाहन्छु। त्यो किन चाहन्छु भन्दाखेरि विष्णुलाई मान्ने संस्कार मान्ने र महामानव सिदाहा बुद्धलाई मान्ने संस्कार र सभ्यता नै यो अलग अलग परिदृश्यमा अलग अलग परिवेशबाट सुरुवात भएको यो संसारमा, यो विश्वमा विशेष गरी विष्णुलाई चाहिँ एक हिसाबले पूजनीय रूपमा श्रद्धा प्रकट गर्ने सभ्यता मान्ने मान्छेहरूको सोच भनेको समाजमा विभेद सिर्जना गर्ने, असमानता सिर्जना गर्ने, अराजकता पैदा गर्ने हो भने महामानव सिदाहा बुद्धको दर्शन र सिद्धान्त भनेको नितान्त यो संसारमा रहेका सबै नागरिकहरूलाई समानता, स्वतन्त्रता र भातृत्व होइन भनेको यो चाहिँ विभेदरहित समाज निर्माण गर्ने चाहिँ महामानव सिदाहा बुद्धको त्यो वैचारिक सङ्घर्ष थियो, त्यो वैचारिक यात्रा थियो। त्यसैको निमित्त महामानव सिदाहा बुद्धले चाहिँ आफ्नो जीवनभर सङ्घर्ष गरेर त्यही विषयमा दिशाबोध गराउनको निमित्त उहाँले चाहिँ विश्वभरि आफूले हासिल गर्नुभएको समानता, स्वतन्त्रता र भातृत्वयुक्त विभेदरहित समाज निर्माणको परिकल्पना गरेर त्यो अभियान अगाडि सार्नुभएको एउटा महान व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन समाजमा चाहिँ गलत हिसाबले चाहिँ एउटा गलत भाष्य निर्माण गर्नको निमित्त जुन कुरा चाहिँ अहिले हालिराखेको छ त्यो चाहिँ सरासर गलत छ। त्यो गलत चाहिँ प्रवृत्ति, गलत कुरालाई चाहिँ अहिले चाहिँ उठान गर्ने काम गरिराखेको छ। त्यो किन गरिराखेको छ भन्दाखेरि महामानव सिदाहा बुद्धको त्यो युगान्तकारी दर्शन, त्यो संसारको निमित्त सदा सदाको निमित्त दूरदर्शितापूर्ण ढङ्गबाट निर्माण भएको दर्शन, त्यो हिसाबले स्थापित भएको सभ्यता भएको कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धको परिकल्पना अथवा महामानव सिदाहा बुद्धको नाम र उहाँको अहिलेको चाहिँ जुन हिसाबले चर्चामा आएको छ त्यो विषय बिना चाहिँ विभिन्न चाहिँ अहिले सभ्यतामा रहेका मान्छे, विभिन्न संस्कारमा रहेका मानिसहरू पनि असुरक्षित रहिसके पछाडि चाहिँ महामानव सिदाहा बुद्धलाई चाहिँ एक हिसाबले धुर्मुल्याउनको निमित्त त्यो षड्यन्त्रपूर्ण ढङ्गबाट आएको छ। यो विषयमा चाहिँ म आम मानिसहरूलाई चाहिँ के जगजाहेर गर्न चाहन्छु भने महामानव सिदाहा बुद्धको बाटो भनेको समानता, स्वतन्त्रता र भातृत्वको बाटो हो भने विष्णुलाई पुज्ने, विष्णुलाई श्रद्धा प्रकट गर्ने मानिसहरूको बाटो भनेको चाहिँ असमानता, विभेद, जालझेल, षड्यन्त्रको मात्रै बाटो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एक हुन सक्दैन अथवा चाहिँ महामानव सिदाहा बुद्धलाई चाहिँ विष्णुसँग लगेर जोड्नु चाहिँ यो अहिलेको निमित्त हास्यास्पद विषय हो। किनकि अहिलेको 21st century भनेको त त्यो विज्ञान, प्रविधि, टेक्नोलोजीको युग आइसकेको कारणले गर्दाखेरि त्यो चाहिँ सरासर गलत कुरालाई चाहिँ अहिले समाजमा स्थापित तुल्याउन खोजिएको छ। र अर्को चाहिँ भाषामा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी हामी महामानव सिदाहा बुद्धको दर्शन, विचार होइन, उहाँको चाहिँ ज्ञान चेतनाहरू बाँड्ने थलोलाई र चाहिँ विष्णुलाई श्रद्धा प्रकट गर्ने ठाउँबाट अथवा विष्णुलाई चाहिँ पूजनीय बनाएर राखेको ठाउँबाट चाहिँ बाँड्ने कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यो चाहिँ आकाश पातालको फरक हामीले त्यहाँनिर चाहिँ भेट्छौँ। महामानव सिदाहा बुद्धको ज्ञान दर्शन चेतना बाँड्ने ठाउँबाट चाहिँ एकहोरो रूपबाट त्यहाँबाट चाहिँ होइन प्राणीहरूप्रतिको करुणाको कुरा, संसारभर रहेका सबै मानिसहरूमा समानताको चाहिँ चेतना जगाउने कुरा होइन, विभेदरहित समाजको परिकल्पना गर्ने कुरा चाहिँ महामानव सिदाहा बुद्धको दर्शन, ज्ञान, चेतना बाँड्ने थलोको रूपमा चाहिँ बुद्धलाई श्रद्धा प्रकट गर्ने ठाउँबाट त्यो किसिमको कुराहरू गइराखेको भेट्छौँ भने विष्णुको कुरा जाने ठाउँबाट चाहिँ के गइराखेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ विभेदको कुरा, असमानताको कुरा, हेप्ने, जालझेल गर्ने, षड्यन्त्र गर्ने होइन, मार्ने, मराउने, राक्षसी रूप देखाउने त्यो किसिमको चाहिँ प्रवृत्ति हामीले त्यहाँनिर देख्न सक्छौँ। यसको भएको हुनाले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धको विषयमा जुन किसिमको गलत भाषा निर्माण गर्न खोजेको छ यो सरासर गलत कुरा, त्यो चाहिँ अप्रमाणित कुरा। किनकि महामानव सिदाहा बुद्धको दर्शन सिद्धान्तको कारणले गर्दाखेरि संसारमा रहेका हरेक नागरिकहरूलाई, सबै मानिसहरूलाई समानताको नजरबाट, स्वतन्त्रताको बाटोबाट, भातृत्वको व्यवस्थाबाट यो समाजमा, यो संसारमा चाहिँ सबैलाई चाहिँ समय अनुकूल हुने गरेर चाहिँ बाँच्ने एउटा अधिकार प्रदान गर्ने एउटा ऐतिहासिक दर्शन भएको कारणले गर्दाखेरि महामानव सिदाहा बुद्धलाई सजिलै श्रद्धा प्रकट गर्ने सन्दर्भमा किनकि महामानव सिदाहा बुद्ध मंगोल नस्लको महान व्यक्ति हुनुहुन्थ्यो, महामानव हुनुहुन्थ्यो। यसो भएको कारणले गर्दाखेरि मंगोल नस्लको ऐतिहासिक महामानवलाई चाहिँ महापुरुषलाई श्रद्धा गर्ने, श्रद्धा प्रकट गर्ने सन्दर्भमा चाहिँ काहीँ न काहीँ आफ्नोपन मिसाएर लानुपर्ने एउटा बाध्यात्मक परिस्थितिमा भएको कारणले त्यस्तो कुरा बोलिएको हो भने त्यो अलग्गै कुरा हो, होइन भनेदेखि चाहिँ महामानव सिदाहा बुद्धको चाहिँ विष्णु, किनकि महामानव सिदाहा बुद्ध स्वयं आफै नै उहाँ चाहिँ स्वर्ग नर्कको विश्वास नगर्ने, पूर्वजन्म पुनर्जन्मको विश्वास नगर्ने महामानव भएको कारणले गर्दाखेरि पनि यो अहिले पछिल्लो समय चाहिँ जुन हिसाबले सञ्चार माध्यममा आइराखेको कुरा छ, यो कुरामा चाहिँ सत्यता छैन। किनकि महामानव सिदाहा बुद्धको खोज, त्याग, सङ्घर्ष भनेको चाहिँ पूर्वजन्म पुनर्जन्म होइन, स्वर्ग नर्क होइन। उहाँ चाहिँ समाजमा रहेका प्रत्येक नागरिकहरूले, सबै प्राणीहरूले चाहिँ कसरी करुणा प्राप्त गर्न सक्छ, कसरी समान भएर बाँच्न पाउन सक्छ, कसरी स्वतन्त्र भएर बाँच्न पाउन सक्छ, कसरी एकअर्कामा भातृत्व कायम गरेर समतामूलक एउटा समाज निर्माण गर्न सक्छ भन्ने ध्येयका साथ महामानव सिदाहा बुद्धको त्यो ऐतिहासिक सङ्घर्ष भएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन रूपमा जुन हिसाबले विष्णुसँग लगेर चाहिँ अवतारको रूपमा जोड्ने कोसिस गरेको छ, त्यो चाहिँ सरासर गलत कुरा हो। किनकि महामानव सिदाहा बुद्ध स्वयं उहाँ आफै नै स्वर्ग नर्क र पूर्वजन्म पुनर्जन्ममाथि चाहिँ उहाँले विश्वास नगर्ने होइन, जे जति प्राप्त गर्ने छ त्यो सबै कुरा यही जीवनमा, यही समयमा हामीले यो प्राप्त गरेको जुन जीवन छ यही जीवनभित्र हामीले सबै कुरा उपभोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले प्राप्त गर्ने यो एउटा जीवनभित्र चाहिँ कोही कसैको दास भएर बाँच्नु नपरोस्, कोही कोहीबाट चाहिँ विभेदमा चाहिँ परेर बाँच्नु नपरोस्, कोही कसैबाट चाहिँ असमानतामा परेर बाँच्नु नपरोस् भन्नको खातिर र यो चाहिँ एकचोटि जन्मिएको मानिसहरूले प्राप्त गरेको जीवनभित्र नै यो संसारको सबै सुन्दर कुराहरूको उपभोग गर्ने कुरा, त्यसको अनुभूति गर्ने कुरा र संसारमा रहेका सबै मानिसहरू चाहिँ जन्मिँदाखेरि जसरी सबैजना समान भएर जन्मिन्छन्, हुर्किँदा बढ्दाखेरि प्राप्त गरेको वातावरणको आधारमा संसारमा सबै समान भएर बाँचेर चाहिँ यो जीवनको चाहिँ आफ्नो महत्त्व लिएर जान सकोस् भन्ने सङ्घर्ष चाहिँ महामानव सिदाहा बुद्धको भएको कारणले गर्दाखेरि पनि यो अवतारवादको कुरा, पूर्वजन्म पुनर्जन्मको कुरामा चाहिँ उहाँ आफैले विश्वास नगर्ने भएको कारणले गर्दाखेरि पनि जुन हिसाबले अहिले चाहिँ यो समाजमा अहिले चाहिँ एउटा चाहिँ समस्या पैदा गर्नको निमित्त इतिहासलाई चाहिँ धमिलो बनाउनको निमित्त षड्यन्त्र भएको छ, त्यो चाहिँ सरासर गलत र अप्रमाणित कुरा छ भन्ने नै हाम्रो बुझाइ हो।
अहिले कतिपय मानिसहरूले चाहिँ हिन्दूले विष्णुको अवतार मानिदिएको कारणले गर्दाखेरि चाहिँ बुद्ध धर्म बाँचेको छन् भन्ने खालको पनि कुराहरू ल्याइराखेको छ। बुद्धको त्यो आफ्नो अस्तित्व चाहिँ छैन भन्ने हो।
त्यही त गलत कुरा चाहिँ अहिले स्थापित गर्न खोजिएको छ। त्यो किन खोजिएको छ भन्दाखेरि मैले अघि बताइहालेँ, अलिकति ऐतिहासिक कुरा भनेको चाहिँ महामानव सिदाहा बुद्ध चाहिँ मंगोल नस्लको महान व्यक्ति हुनुहुन्थ्यो। त्यो भइसके पछाडि अलिकति संसारमा जुन हिसाबले जुन समयबाट जुन युगबाट चाहिँ नस्ल वर्णको विषयमा चाहिँ एउटा षड्यन्त्रपूर्ण चाहिँ षड्यन्त्र गर्ने समयको सुरुवात भयो, त्यो कालखण्डदेखि नै मंगोल नस्लमा जन्मेको महान व्यक्तिहरूलाई सजिलैसँग चाहिँ श्रद्धा प्रकट गर्ने विषयमा उनीहरूले मन खुम्च्याउनु, मन अमेलो पार्नु त त्यो अनौठो कुरा भएन। त्यसै कारणले गर्दाखेरि आफ्नोपनलाई अलिकति चाहिँ मिसाएर हाम्रै हो भन्ने टाइपले चाहिँ श्रद्धा प्रकट गर्ने विषयमा पुगेको देखिन्छ। र यो जुन अहिले चाहिँ चर्चामा आइराखेको कुरा छ त्यो चाहिँ सरासर गलत कुरा। त्यो किन गलत कुरा हो भन्दाखेरि महामानव सिदाहा बुद्धको जन्म भएको देश नेपालभित्र महामानव सिदाहा बुद्धको दर्शन, सिद्धान्त, ज्ञान, चेतनाहरू चाहिँ आदान प्रदान गर्ने ठाउँहरूमा राज्यको नजर पुगेको देखिँदैन भनेदेखि महामानव सिदाहा बुद्धको ज्ञान, चेतना, दर्शन र सिद्धान्त बाँड्ने थलोहरूमा चाहिँ पटक पटक अहिले जुन नाम लिएर चाहिँ उहाँहरूले चर्चा गरिराख्नु भएको छ उहाँहरूकै थ्रुबाट चाहिँ पटक पटक त्यो माथि आक्रमण भइराखेको छ। महामानव सिदाहा बुद्धको मूर्ति तोड्ने कुरा, महामानव सिदाहा बुद्धको ज्ञान, दर्शन, चेतना बाँड्ने थलोहरूमाथि आक्रमणको कुरा, यो सबै कुराहरू हेर्दाखेरि पनि त्यो चाहिँ नितान्त फरक पाटो होइन। संसार चाहिँ एउटा फरक वेतिर जो अहिले चाहिँ विष्णुको कुरा आइराखेको छ, विष्णुलाई मान्ने मान्छेहरूको यात्रा र गन्तव्य एकातिर छ भने महामानव सिदाहा बुद्धको यात्रा र गन्तव्य चाहिँ एकातिर छ। यसो भएको कारणले गर्दाखेरि यो चाहिँ भ्रष्ट कुरा गरेर चाहिँ अहिलेको महामानव सिदाहा बुद्धमाथिको एउटा कलङ्कित विचार हाल्ने एउटा षड्यन्त्रपूर्ण ढङ्गबाट आएको स्थिति मात्रै हो। तर महामानव सिदाहा बुद्धको ज्ञान, चेतना, दर्शन र सिद्धान्त बचाउनको निमित्त त्यो इतिहासमा सम्राट अशोकले खेलेको भूमिकाको विषयमा, त्यस पछाडि भीमराव अम्बेडकरले खेलेको कुराको विषयमा र अहिलेको वर्तमान स्थितिमा हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो दर्शन, त्यो सिद्धान्तलाई पुनर्ताजगी गरेर त्यसलाई युगौँ युगसम्म बचाउनको निमित्त खेल्नु भएको यो विषयमा चाहिँ चर्चा गर्दाखेरि अब आउने आगामी भावी सन्ततिहरूले विज्ञानसँग जोडेर हेर्दाखेरि पनि त्यसमा चाहिँ उहाँहरूले त्यसमा चाहिँ प्रमाणित रूपमा चाहिँ त्यसको प्रमाणहरू भेट्नुहुन्छ, त्यहाँ तथ्यहरू पनि भेट्नुहुन्छ। तर अहिलेको जुन हिसाबले चाहिँ विष्णुकै कारणले गरिएको भन्ने कुरा गरियो भनेदेखि चाहिँ यो चाहिँ अबको आगामी दिनमा अथवा यो संसारमा हुर्किँदै गरेको अहिलेको नयाँ पुस्ताहरूको बिचमा यो कुरा गरियो भनेदेखि त्यो चाहिँ केवल एउटा हाँसोको पात्र मात्रै बनिन्छ अथवा खिसीटिउरीको पात्र मात्रै बनिनुपर्ने समय आएको छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धको ज्ञान, दर्शन, चेतना र सिद्धान्त बचाउनको निमित्त चाहिँ केवल इतिहासलाई हेर्दाखेरि सम्राट अशोक, डाक्टर भीमराव अम्बेडकर र वर्तमान स्थितिलाई हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूको मात्रै त्यसमा चाहिँ हामीले वैज्ञानिक भूमिकाहरू, महामानव सिदाहा बुद्धको दर्शन जस्ताको तस्तै समाजमा रहेका हरेक प्राणीहरूलाई चाहिँ समानता, स्वतन्त्रता र भातृत्वप्रति चाहिँ कटिबद्ध हुनको निमित्त उहाँले त्यो दर्शन, बुद्धत्व दर्शन स्थापित गर्नुभएको थियो भन्ने कुरा तथ्यपरक ढङ्गबाट हेर्ने हो भने चाहिँ हामीले त्यहाँ मात्रै भेट्छौँ। यसो भएको कारणले गर्दाखेरि चाहिँ अहिले समाजमा जुन हिसाबले चाहिँ अहिले चर्चामा ल्याउने कुरा गरिराखेको छ त्यो सबै कुरा गलत कुराहरू, किनकि महामानव सिदाहा बुद्धमाथि तिनै दर्शन सिद्धान्त मान्ने मानिसहरूबाट आक्रमण भएको छ र यो दुईवटा कुरा चाहिँ कहिले पनि मेल नखाने कुरा। त्यो किन मेल नखाने कुरा भन्दा महामानव सिदाहा बुद्धको अहिले हामीले चाहिँ स्थलहरूमा गएर हेरौँ त त्यहाँ भनेको ज्ञान बाँडिन्छ, त्यहाँ चेतना बाँडिन्छ, त्यहाँ शिक्षा दिइन्छ होइन, त्यहाँनिर समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा बाँड्ने थलो हो त्यो होइन। त्यो ठाउँबाट चाहिँ हामीले संसारमा चाहिँ समतामूलक समाज निर्माण गर्ने होइन, अमनचयनयुक्त समाज निर्माण गर्ने कुराहरू मात्रै वितरण हुने थलो चाहिँ महामानव सिदाहा बुद्धको थलोहरू भेट्छौँ। हामी गुम्बा विहारको विषयमा चाहिँ कुरा गरौँ, बुद्धको स्थलहरूतिर गएर हेरौँ, त्यहाँ जाँदाखेरि हामीले त्यहाँनिर राखिएको तस्बिरहरूलाई हेऱ्यौँ भने पनि त्यहाँ हामीले के भेट्छौँ भन्दाखेरि त्यहाँ चाहिँ प्राणीहरूप्रति करुणा व्यक्त गरेको कुरा, एउटा प्राणीले अर्को प्राणीलाई करुणामय चाहिँ भावबाट चाहिँ समान नजरले हेरेको हामी चित्रहरू होइन, त्यो किसिमको दृश्यहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ भनेदेखि फेरि विष्णुपट्टि गएर हामीले हेरौँ त विष्णुकोपट्टि गयो भने चाहिँ त्यहाँ के देखिन्छ भन्दाखेरि त्यहाँ त समानताको कुरा, करुणाको कुरा देखिँदैन, त्यहाँ त राक्षसीकरणको कुरा, कसैले कसैको हात काटिराखेको, कसैले कसैको टाउको चुडाइराखेको, त्यहाँ चाहिँ राक्षसको रूपमा जिब्रो निकालेर बसिराखेको, त्यो किसिमको भगवानहरूको परिकल्पना गरेको मात्रै देखिन्छ। र त्यहाँबाट वितरण पनि के हुन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ समाजमा समानताको वितरण हुँदैन, त्यहाँबाट चाहिँ समाजमा विभेदयुक्त समाजको चाहिँ सृजना त्यहीँबाट हुन्छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धको वास्तविक ज्ञान, चेतना, दर्शन र सिद्धान्त चाहिँ अहिले चाहिँ विष्णुले होइन, त्यो चाहिँ सम्राट अशोकको कालमा अशोकले, डाक्टर भीमराव अम्बेडकरले त्यसलाई थप अलिकति अगाडि बढाइदिनु भएको छ भने अहिले चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले नेपालबाट नै, किनकि महामानव सिदाहा बुद्धको जन्मस्थलमा नै त्यो कुरालाई चाहिँ धमिलो बनाउने षड्यन्त्र भएको छ, यहीँबाट त्यसलाई सङ्घाएर जानुपर्छ भनेर उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धलाई स्थापित गर्ने कुरा, उहाँलाई संरक्षण गर्ने कुरा, त्यसलाई बुद्ध दर्शनलाई बचाउने कुरा, यो विषयमा चाहिँ अहिले सजग एउटा चाहिँ पुस्ता महामानव डाक्टर गोपाल गुरुङले तयार गर्नुभएको कारणले यहाँबाट चाहिँ त्यो संरक्षित भइराखेको छ। बाँकी कुराहरू भनेको चाहिँ त्यो केवल समाजमा एक किसिमको स्टन्टबाजी गरेर चर्चामा आउने एउटा मेलो मात्रै नै हो अहिलेको स्थितिमा।
प्रवक्ताजी, अघि तपाईँले भन्नुभयो सिदाहा बुद्ध भनेर तपाईँले प्रयोग गरिराख्नु भएको छ, तर प्रचलनमा कतिपय ठाउँमा चाहिँ गौतम बुद्ध भनेर बढी प्रयोगमा ल्याएको देखिन्छ। यसको सत्यता चाहिँ के हो, कसरी नाम यो राखियो गौतम बुद्ध भनेर?
महामानव सिदाहा बुद्धको रियल नाम नै सिदाहा बुद्ध नै हो। यो गौतम भन्ने कुरा त महामानव सिदाहा बुद्धको सानी आमा गौतमी, जसले चाहिँ महामानव सिदाहा बुद्धको चाहिँ हेरविचार स्याहार सुसार गरेको भन्ने जुन चर्चामा ल्याइन्छ त्यहीँबाट चाहिँ जोडिएको स्थिति हो। यस कारणले गर्दाखेरि महामानव सिदाहा बुद्धको खास रियल नाम, किनकि महामानव सिदाहा बुद्ध मंगोल नस्लको हुनुहुन्थ्यो, त्यति बेलाको चाहिँ स्क्रिप्ट अथवा त्यति बेलाको लेख्ने शैलीको कुरा गर्ने हो भनेदेखि त्यति बेला पाली भाषा चाहिँ चर्चामा थियो, पाली भाषा चाहिँ त्यति बेला अभ्यासमा थियो र त्यो कारणले गर्दाखेरि चाहिँ पाली भाषाबाट नै महामानव सिदाहा बुद्धको नाम चाहिँ सिदाहा भएको कारणले गर्दाखेरि पनि यो चाहिँ अहिले गौतम थर जोडेर चाहिँ जुन हिसाबले षड्यन्त्र गर्ने त्यो त विपक्षीहरूले, जसले चाहिँ मंगोल नस्लको महान व्यक्तिहरूलाई रुचाउँदैनन्, जसले मंगोल नस्लमा जन्मेको मान्छेले संसारलाई चाहिँ कहिले पनि त्यो चाहिँ पुरानो नहुने होइन, सधैँभरि त्यो चाहिँ पुनर्ताजगीकरण नयाँ रहिराख्ने र दूरदर्शितापूर्ण ढङ्गबाट दूरदृष्टि राखेर लेखेको दर्शन र सिद्धान्तलाई चाहिँ बचाउनको निमित्त लेखेको जुन दर्शन सिद्धान्त सभ्यता थियो त्यसलाई मन नपराउने, त्यसलाई नरुचाउने मानिसहरूले चाहिँ त्यहाँभित्र चाहिँ षड्यन्त्रहरू प्रवेश गराउनको निमित्त, त्यहाँभित्र चाहिँ गलत कुराहरूलाई चाहिँ अभ्यास गराउनको निमित्त षड्यन्त्रपूर्ण ढङ्गबाट प्रवेश गराएको कुरा हो। खासमा चाहिँ महामानव सिदाहा बुद्धको नाम चाहिँ सिदाहा बुद्ध नै हो। त्यो किन हो भन्दाखेरि त्यति बेलाको तत्कालीन समयमा चाहिँ यो संसारमा अथवा विशेष गरी महामानव सिदाहा बुद्धले सङ्घर्ष गर्नुभएको त्यो पेरिफेरीमा प्रचलनमा रहेको, लिखित रूपमा प्रचलनमा रहेको स्क्रिप्ट भनेको चाहिँ त्यति बेलाको चाहिँ पाली भाषा हो।
भाषिक हिसाबले। त्यसो भएको कारणले गर्दाखेरि त्यो पाली भाषाबाट नै महामानव बुद्धको नाम चाहिँ सिदाहा भनेर राखिएको कारणले गर्दाखेरि रियल नाम चाहिँ सिदाहा बुद्ध हो। यो सिद्धार्थ गौतम भनेर षड्यन्त्रपूर्ण ढङ्गबाट मैले भनिहालेँ, जसले चाहिँ यो महामानव सिदाहा बुद्धको विभेद रहित समाज निर्माण गर्ने, जुन विभेद रहित समाज निर्माण गर्ने बित्तिकै विभेदयुक्त समाज चाहनेहरूको षड्यन्त्र सदा सदाको निमित्त अन्त्य भएर जान्थ्यो। महामानव सिदाहा बुद्धको समानता, स्वतन्त्रता, भातृत्व, जुन समानता, स्वतन्त्रता र भातृत्वको कारणले गर्दाखेरि केही मुठीभरका मानिसहरूलाई संसारमा सधैँभरि शासक बन्ने अधिकार दिएन र ती मानिसहरूले त्यो नरुचाएको कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धको इतिहासमा, महामानव सिदाहा बुद्धले अगाडि बढाउनु भएको बुद्धत्व दर्शनमा, महामानव सिदाहा बुद्धले चाहिँ समाजलाई चाहिँ अगाडि बढाउनको निमित्त उहाँले प्रयोगमा ल्याउनु भएको समानता, स्वतन्त्रता, भातृत्वको जुन एउटा व्यवस्था छ, जुन एउटा सभ्यता छ, जुन एउटा संस्कार छ, त्यसलाई चाहिँ धमिलो बनाउनको निमित्त षड्यन्त्रपूर्ण ढङ्गबाट आइपुगेका कुराहरू चाहिँ हुन् तिनीहरू।
प्रवक्ताज्यू, अहिलेको समयमा सिदाहा बुद्धले न्याय पाएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
नेपालको अहिलेको परिदृश्यमा हेर्ने हो भने महामानव सिदाहा बुद्धको दर्शन, सिद्धान्त र विचारमा टेकेर आज विश्व होइन यो तीव्र आधुनिकीकरण, प्रविधि, विज्ञानमा पुगिसकेको अवस्था छ भने महामानव सिदाहा बुद्ध स्वयं उहाँको जन्म भएको देश नेपालभित्र चाहिँ महामानव सिदाहा बुद्धप्रति नेपालमा रहेका अहिलेका चाहिँ जति पनि राजनीतिक दल, सरकार, राज्य पक्षबाट चाहिँ महामानव सिदाहा बुद्धप्रति हुनुपर्ने न्याय चाहिँ आज त्यो भएको छैन। त्यसैको खातिर हामी सङ्घर्षरत छौँ। विशेष गरी महामानव डाक्टर गोपाल गुरुङजीले त्यो कुरालाई त्यो उक्काइदिनु भयो, त्यो कुरालाई चाहिँ हाम्रो अगाडि चाहिँ देखाइदिनु भयो कि महामानव सिदाहा बुद्धको दर्शन, चेतना, ज्ञान भनेको चाहिँ संसारलाई चाहिँ परम्परागत स्थितिमा राख्नको निमित्त होइन, यो विज्ञान प्रविधि अनुसार, किनकि यो संसार भनेको त आधुनिकीकरणतर्फ प्रवेश गर्ने कुरा, परिवर्तनशील रहेको कुरा, त्यो त अहिलेको विज्ञानले प्रमाणित गरेको कुरा छ। यो कुरालाई मध्यनजर गर्दै महामानव सिदाहा बुद्धले आजभन्दा 2500-2600 वर्ष पहिला जुन हिसाबले संसारलाई चाहिँ विज्ञानमा, प्रविधिमा, चेतनामा अगाडि बढाउनको निमित्त त्यो चाहिँ ढोङ्गी तरिकाबाट, परम्परागत शैलीबाट समाज संसारलाई अगाडि बढाउनु हुँदैन। यो संसारमा जन्मेका प्रत्येक नागरिकहरूले विज्ञान प्रविधि मार्फत चाहिँ संसारमा भएका चाहिँ यो उच्चतम सुन्दर कुराहरूको उपभोगको कुरा होइन, त्यसको चाहिँ अनुभूतिको कुरा गरेर चाहिँ यो प्राप्त गरेको जीवनमा सबै कुरा गरेर जान सकोस् भन्नको खातिर पनि महामानव सिदाहा बुद्धको सङ्घर्ष चाहिँ त्यहाँनिर जोडिएको थियो। त्यसो भएको कारणले गर्दाखेरि ज्ञान, चेतना होइन, विज्ञानको कुरा, प्रविधिको कुरा चाहिँ महामानव सिदाहा बुद्धको कुरा हो। तर अहिलेको परिदृश्य नेपालमा हेर्ने हो भने चाहिँ ज्ञानको कुरा, चेतनाको कुरा, विज्ञान प्रविधिको कुरामा भन्दा पनि त्यही पुरानो परम्परागत शैलीको कुरा, ढुङ्गी प्रविधिको कुरा होइन, हिजोको चाहिँ यो जङ्गली युगको समाज सभ्यताको कुरा तर्फ नै देश फर्काउन खोज्नु भनेको चाहिँ त्यो महामानव सिदाहा बुद्धलाई सरासर अन्याय गरेको ठहरिन्छ। यसो भएको कारणले गर्दाखेरि नेपालको हकमा राज्य पक्षबाट भनौँ अथवा नेपालको हकमा चाहिँ जुन तहबाट चाहिँ महामानव सिदाहा बुद्धलाई न्याय दिनुपर्ने हो त्यहाँबाट चाहिँ अन्याय भइराखेको छ। त्यसैको खबरदारीको निमित्त हामी मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीको दिशानिर्देश अनुसार चाहिँ हामीले निरन्तर सङ्घर्ष गरेका छौँ। र जुन यो अहिलेको हामीले संवाद गर्दै गर्दाखेरि अहिले उठेको जुन एउटा विवादित विषय उठेको छ, यो विवादित विषय नै महामानव सिदाहा बुद्धप्रति अन्याय हो भन्ने कुरा यसले पनि छर्लङ्गाउँछ। किनकि महामानव सिदाहा बुद्ध स्वयं उहाँ आफै जीवनभर पूर्वजन्म पुनर्जन्मको विश्वास नगरेर होइन, चाहिँ यो स्वर्ग नर्कको विश्वास नगरेर यो संसारमा भएका हरेक नागरिकलाई समानता, स्वतन्त्रता, भातृत्व र विभेदरहित समाजबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले गर्नुभएको जुन सङ्घर्ष छ त्यसलाई नै कुल्चिएर फेरि चाहिँ महामानव सिदाहा बुद्धलाई नै अवतारवादतिर लाने जुन षड्यन्त्र भएको छ यो पनि एउटा अन्यायको पराकाष्ठा हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्धलाई जुन हिसाबले आज विश्वले चिन्दछ, संसारले चिन्दछ, जुन हिसाबले महामानव सिदाहा बुद्धको दर्शन, ज्ञान र चेतनालाई ग्रहण गरेर संसार आज चाहिँ चरमचोलीमा आधुनिकीकरणमा पुगिसकेको छ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ नेपालको हकमा महामानव सिदाहा बुद्धलाई त्यो पूर्ण रूपमा अन्याय गर्ने कोसिस भएको छ, अन्याय गर्ने षड्यन्त्र भएको छ। त्यसैको खबरदारीको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको दिशानिर्देश अनुसार आज मंगोल नेसनल अर्गनाइजेसन हामी चाहिँ निरन्तर लागिराखेको अवस्था चाहिँ छ।
प्रवक्ताज्यू, अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो सिदाहा र सुद्धोधन चाहिँ विशेष गरेर पाली भाषासँग सम्बन्धित भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो, यसको अर्थबारे थोरै बताइदिनुहोस् न।
महामानव सिदाहा बुद्धको बाबु राजा शुद्धोधन र महामानव सिदाहा बुद्ध, यो दुईवटै भाषा चाहिँ त्यो पाली भाषाको शब्दहरू हो। त्यो पाली भाषाबाट शुद्ध धान भनेको चाहिँ त्यो हामीले शुद्ध रूपमा अहिले चाहिँ हामीले प्राप्त गर्ने, हामीले चाहिँ खेतबारीबाट उत्पादन गर्ने शुद्ध धानको विषयसँग जोडिएको छ भने सिदाहा भनेको चाहिँ त्यति बेला तत्कालीन समयमा महामानव सिदाहा बुद्धको समयमा चाहिँ राजा शुद्धोधन र विशेष गरी महामानव सिदाहा बुद्ध चाहिँ त्यति बेला तत्कालीन समयमा पनि उहाँले यिनै विषयहरू उठान गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई त देश निकालामा पर्नुभएको थियो। त्यति बेलाको वर्णाश्रमी व्यवस्थाधारीहरूको षड्यन्त्रको कारणले गर्दाखेरि महामानव सिदाहा बुद्धलाई चाहिँ तत्कालीन समयमा हैन दरबारबाट देशबाट निकालामा परिसक्नु भएपछि महामानव सिदाहा बुद्धको 6 वर्षको निरन्तर सङ्घर्ष पश्चात चाहिँ उहाँले एउटा बाटो देख्नुभयो, एउटा बाटो चाहिँ समात्नुभयो भनेको महामानव सिदाहा बुद्धले हिजो दरबारमा हुँदाखेरि पनि त्यही कुरालाई आवाज उठाइराख्नु भएको थियो। उहाँको बाबु राजा सुदाधनको समयमा वर्णाश्रमी व्यवस्था मान्ने मानिसहरूले राजा सुदाधनलाई आएर चाहिँ राजा जस्तो मान्छे भइसके पछाडि तपाईँले चाहिँ यो समान व्यवस्था होइन, स्वतन्त्रता भातृत्वको व्यवस्था होइन, वर्णाश्रमी व्यवस्थामा आधारित विवेकयुक्त समाज चाहिँ तपाईँले अगाडि बढाउनु भयो भने तपाईँ राजाको ठाउँमा रहिरहन सक्नुहुन्छ, सफल हुनुहुन्छ, सहज पनि हुन्छ त्यो व्यवस्था सञ्चालन गरेर लानको निमित्त तपाईँलाई। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले तपाईँको पुर्खाले परापूर्वकालदेखि प्रचलनमा लिएर आएको समानता, स्वतन्त्रता र भातृत्वको बाटो छाडेर तपाईँ वर्णाश्रमी व्यवस्थामा आउनुपर्छ भनेर भनिसकेपछि राजा सुदाधनले त्यो बाटो अँगालेको कारणले त्यति बेलाको राजकुमारको रूपमा रहनुभएको सिदाहाले विद्रोह हैन त्यति बेला चाहिँ दरबारभित्र नै विद्रोह गरेर चाहिँ हामीले हाम्रो पुर्खाहरूले परापूर्वकालदेखि प्रचलनमा ल्याउनु भएको समानता, स्वतन्त्रता र भातृत्वको सभ्यता मेटेर यो वर्णाश्रमी व्यवस्थाबाट अगाडि बढ्नु चाहिँ यो आगामी दिनको निमित्त यो गलत निर्णय हुन पुग्छ। त्यसो भएको कारणले हामीले यो गर्न हुँदैन भन्ने कुरा चाहिँ राजकुमार सिदाहाले दरबारमा त्यो कुरा उठाइसके पछाडि चाहिँ त्यति बेला तत्कालीन समयमा उनै वर्णाश्रमी व्यवस्थाका ठेकेदारहरूको कारणले गर्दाखेरि चाहिँ सिदाहाले चाहिँ दरबारबाट निस्किनु पर्यो, देश निकालामा पर्नु परेको थियो। उहाँ देश निकालामा परिसक्नु भएपछि उहाँले निरन्तर 6 वर्षसम्म अध्ययन गर्नुभयो। मैले जुन कुरा चाहिँ दरबारमा उठाएर म देशबाट निकालामा परेको छु त्यो कुरा सही हो कि मेरो बाबुले अहिले वर्णाश्रमी व्यवस्था मान्ने मानिसहरूले सिकाएर दिशा निर्देश गरेको जुन कुरा मेरो बाबुले स्वीकारेको छ यो कुरा चाहिँ ठिक हो भन्ने विषयमा महामानव सिदाहा बुद्धले सङ्घर्ष गरेर त्यो विषयमा खोज अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्ने क्रममा निरन्तरको 6 वर्षको अध्ययन पश्चात महामानव सिदाहा बुद्धले चाहिँ मेरो बाबुले स्वीकार्नु भएको वर्णाश्रमी व्यवस्था होइन, मेरो पुर्खाहरूले परापूर्वकालदेखि नै यो पेरिफेरीमा चाहिँ अगाडि बढाएर लिएर आएको समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा, विभेदरहित समाजको कुरा नै त्यो सत्य कुरा, त्यही नै सही बाटो रहेछ भनेर उहाँले निष्कर्षमा चाहिँ उहाँले निकाल्नु भएको थियो। त्यो निकालिसक्नु भएपछि उहाँको त्यो बुद्धत्व दर्शनको रूपमा अगाडि बढ्यो। त्यो बढ्न थालिसके पछाडि सारा संसारमा चाहिँ महामानव सिदाहा बुद्ध चाहिँ त्यस पछाडि बुद्ध बनिसक्नु भएपछि सिदाहा बुद्धको चर्चा परिचर्चा सुरु भइसके पछाडि चाहिँ दरबारबाट बाबु राजा सुदाधनले चाहिँ तपाईँले प्राप्त गरेको ज्ञान दर्शन चेतना हाम्रो देशमा पनि आएर तपाईँले चाहिँ हाम्रो देशको जनताहरूलाई बताइदिनु पर्यो भनेर बोलाउने क्रममा चाहिँ महामानव सिदाहा बुद्ध फर्केर आउँदाखेरि महामानव सिदाहा बुद्धले त्यति बेला ज्ञान, चेतना, दर्शन र सिद्धान्त बाँड्नु भएको समय चाहिँ त्यो कार्तिक औँसीको समय हो, जुन समयमै पारेर हैन चाहिँ डाक्टर भीमराव अम्बेडकरले पनि बुद्धत्व दर्शन ग्रहण गर्नुभयो, जुन समयलाई नै पारेर सम्राट अशोकले पनि बुद्ध दर्शन ग्रहण गर्ने चाहिँ एउटा ऐतिहासिक घोषणा गर्नुभएको थियो। त्यही समयमा चाहिँ महामानव सिदाहा बुद्धले चाहिँ आफ्नो बाबुको चाहिँ दरबारमा हैन राज्यमा फर्केर त्यहाँको चाहिँ सारा प्रजाहरूलाई ज्ञान दर्शन चेतना बाँडिसके पछाडि ती प्रजाहरूको तर्फबाट सिदाहा बुद्धको भिक्षु सङ्घलाई अथवा सिदाहा बुद्धसँगै आउने समग्र मानिसहरूलाई अथवा त्यति बेलाको भिक्षुहरूलाई चाहिँ के दिने त भन्दाखेरि उहाँहरूबाट हामीले ज्ञान दर्शन चेतना प्राप्त गऱ्यौँ, अब उहाँहरूलाई नै हामीले हाम्रो तर्फबाट हैन गुरु दक्षिणा स्वरूप केही दिनुपर्छ भन्दाखेरि के दिने भन्दा त्यति बेलाको समय कार्तिक मङ्सिरको समय भनेको त अहिलेको कपिलवस्तु हामीले सुन्ने गरेको कपिलवस्तु राज्य भनेको तराई भेगमा पर्छ। र त्यो तराई भेगमा चाहिँ कार्तिक मङ्सिरको समयमा भनेको त हैन खेतमा आफूले उत्पादन गरेको धान घर भित्र्याउने समय हो। त त्यति बेला चाहिँ घर भित्राइएको चाहिँ नयाँ धान भनेको त्यो शुद्ध धानलाई चाहिँ कसलाई दिएको त भन्दा त्यो चाहिँ महामानव सिदाहा बुद्धलाई। त्यो के दिएको त भन्दाखेरि शुद्ध धान दिएको, त्यो दिने शैलीलाई चाहिँ सिदाहा भनिन्छ। त्यो ग्रहण गर्ने व्यक्ति चाहिँ बुद्ध हो, त्यस कारणले उहाँको नाम सिदाहा रहन गयो। दिन लगाउने मानिस चाहिँ को त भन्दा उहाँको बाबु। त दिने लगाउने मानिसले चाहिँ के दिनुभयो त भन्दा त्यो शुद्ध धान दिएको भनेपछि त्यो शुद्ध धान दिएको कसलाई भन्दा बुद्धलाई दिँदाखेरि चाहिँ शुद्ध धान कसलाई दिएको भन्दा बुद्धलाई सिदाहा स्वरूप दिएको भनेपछि त्यहाँबाट चाहिँ शुद्ध धान र सिदाहा पाली भाषाबाट त्यसरी विकसित भएर आएको चाहिँ देखिन्छ। यस कारणले गर्दाखेरि चाहिँ महामानव सिदाहा बुद्ध र उहाँको बाबु राजा शुद्धाधनको विषयमा हामी चर्चा परिचर्चा गर्दै गर्ने क्रममा चाहिँ अहिले पछिल्लो समयमा जुन हिसाबले विवादित चाहिँ यो कुराहरू अहिले आइराखेको छ, समाजमा गलत कुराहरू स्थापित गर्न खोजिएको छ, यो सबै कारण भनेको चाहिँ महामानव सिदाहा बुद्धको सङ्घर्ष चाहिँ वर्णाश्रमी व्यवस्थाको ठिक विपरीत संसारमा रहेका सबै प्राणीहरूलाई समानता, स्वतन्त्रता र भातृत्वमा बाँच्न दिनुपर्छ भन्ने महामानव सिदाहा बुद्धको बाटो र वर्णाश्रमी व्यवस्था मान्ने मानिसहरूको बाटो चाहिँ त्यो चाहिँ समाजलाई विभेदयुक्त समाजबाट चाहिँ होइन एउटा चाहिँ उच्च निचको समाज सिर्जना गर्नुपर्छ भन्ने मानिसहरूको त्यो सोच भएको कारण यो दुईवटा नै बाटो निकै चाहिँ फरक छ यो होइन। यसको चाहिँ गहिराईमा सूक्ष्म रूपमा अध्ययन गरेर हेरे पछाडि चाहिँ यो दुईवटाको गन्तव्य नै अलग छ होइन। यतापट्टि वर्णाश्रमी व्यवस्था मान्ने मानिसहरूको बाटोपट्टिबाट त्योबाट गयौँ भने त्यो सभ्यताबाट त्यो संस्कारबाट गयो भनेदेखि समाजमा हुर्किने मानिसहरूले उसले विभेद गर्छ नै गर्छ, उसले असमानताको बिउ रोप्छ नै रोप्छ, उसले संसारमा रहेका सबै मानिसहरूलाई एउटै नजरले देख्न सक्दैन नै सक्दैन। फेरि यतापट्टि हामी महामानव सिदाहा बुद्धको दर्शनपट्टिबाट जाउँ त त्यतापट्टिबाट जाने बित्तिकै त्यहाँबाट के देखिन्छ, संसारको सबै मानिसहरू एकै देख्न थालिन्छ, त्यसले विभेद रहित समाज निर्माण गर्न थाल्छ, त्यसले समानता, स्वतन्त्रता र भातृत्वको व्यवस्था स्थापित गर्न थाल्छ र त्यसले चाहिँ यो संसारमा यो समाजमा सधैँभरि शान्ति, सुरक्षा र अमन चयन चाहिँ विकसित गर्ने काम, त्यो बिउ रोप्ने काम चाहिँ यता महामानव सिदाहा बुद्धको दर्शनले गर्छ। यस कारणले गर्दाखेरि दुईवटा बाटो चाहिँ नितान्त फरक बाटो, नितान्त गन्तव्य नै अलग, सभ्यता नै अलग, संस्कार नै अलग, उद्देश्य नै अलग भएको कारणले गर्दाखेरि यो अहिले पछिल्लो समयमा विकसित भएको यो विवादास्पद जुन विषयहरू छ यो चाहिँ सरासर समाजलाई चाहिँ गलत दिशातर्फ डोहोर्याउने चाहिँ षड्यन्त्रको रूपमा चाहिँ हामीले महसुस गरेका छौँ। र महामानव सिदाहा बुद्ध र उहाँको बाबु राजा शुद्धोदनको त्यो नाम चाहिँ पाली भाषाबाट त्यो हिसाबले चाहिँ नामाकरण गरेको स्थिति चाहिँ हो।
तपाईँको मंगोल नेसनल अर्गनाइजेसनले सिदाहा बुद्धलाई कसरी हेरेको छ?
मंगोल नेसनल अर्गनाइजेसन नै अब महामानव सिदाहा बुद्धको आजभन्दा 2600 झन्डै 2600 वर्ष अगाडि कोरिएको र लेखिएको त्यो दर्शन, जुन दर्शन संसारको निमित्त सदा सदाको निमित्त त्यो चाहिँ नयाँ दर्शनको रूपमा रहेको छ। 2600 वर्ष अगाडि महामानव सिदाहा बुद्धले कोर्नु भएको, त्यो लेख्नु भएको चाहिँ सिद्धान्त अनुसार, उहाँले कोर्नु भएको लेख्नु भएको विचार अनुसार, त्यो बाटो अनुसार र उद्देश्य अनुसार आजको समाज हिँडिराखेको छ भनेपछि यो चाहिँ दूरदृष्टि राखेर, दूरदर्शिता राखेर आउने पुस्तौँ पुस्ताहरूलाई मध्यनजर गरेर लेखिएको यो दर्शन भएको कारणले गर्दाखेरि यो दर्शन बचाउने जिम्मेवारी र संरक्षण चाहिँ यति बेला मैले अघि तपाईँलाई बताइहालेँ कि हिजो इतिहासमा सम्राट अशोकले एक हदसम्म त्यसलाई चाहिँ विश्वमा पुर्याउनको निमित्त सङ्घर्ष गर्नुभएको थियो। त्यो कुरामाथि फेरि पटक पटक त्यही हिसाबले षड्यन्त्र भयो, चाहिँ त्यो माथि आक्रमण भयो। त्यो षड्यन्त्र र आक्रमणबाट त्यसलाई जोगाउनको निमित्त होइन यो अहिलेको हाम्रो वर्तमान भारतमा चाहिँ त्यति बेला डाक्टर भीमराव अम्बेडकरले फेरि त्यसलाई केही हदसम्म अलिकति अगाडि बढाइदिनु भयो भने पछिल्लो समय त्यो माथि फेरि पटक पटक त्यो आक्रमण भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तकहरूमा, आफ्नो दस्तावेजहरूमा, आफ्नो मन्तव्य अभिव्यक्तिहरूमा त्यो कुरालाई फेरि संरक्षित तुल्याउँदै ल्याउनु भयो भने अहिलेको समयमा जुन हिसाबले यो गलत कुराहरू अहिले चाहिँ चर्चा परिचर्चामा ल्याउने कोसिस गरेको छ, यो कुराबाट चाहिँ त्यो गलत कुराहरूलाई चाहिँ अन्त्य गरेर महामानव सिदाहा बुद्धको दर्शन र उहाँलाई न्याय दिने सवालमा मंगोल नेसनल अर्गनाइजेसन नै अब चाहिँ यसमा चाहिँ कटिबद्ध भएर उभिनुपर्छ भनेर नै मंगोल नेसनल अर्गनाइजेसनले हामी राजनैतिक रूपमा सङ्घर्ष गरिराखेका छौँ। हाम्रो राजनैतिक सङ्घर्षले सफलता प्राप्त गरेको दिनमा होइन, हामीले त अहिलेबाट नै त्यो कुरा त भनिराखेका छौँ, हाम्रो सङ्घर्षको सुरुवातको समयबाट नै होइन आज विश्वभरि महामानव सिदाहा बुद्धको समानता, स्वतन्त्रता, भातृत्व, विभेदरहित समाजको जुन दर्शन र सिद्धान्तको अहिले खडेरी जागेको छ, जुन जुन मुलुकले त्यो कुरालाई चाहिँ अनुसरण गरेको छ, आज त्यो मुलुकहरू विकसित हुने कुरा, विज्ञान प्रविधिमा छलाङ मार्ने कुरा, त्यो सबै कुरामा सफल भइराखेको छ। तर जुन जुन मुलुकले चाहिँ त्यो कुरालाई अनुसरण गर्न सकेन, त्यो मुलुकहरू आज त्यहाँको चाहिँ शान्ति, सुरक्षा, अमन चयनको कुरा, त्यो सबै कुरामा चाहिँ अहिले खडेरी भइराखेको, त्यहाँ समस्या नै समस्या, गन्जागोलको पूर्ण अवस्था सिर्जना भएर गइराखेको स्थिति छ। यस्तो स्थितिमा चाहिँ हामीले महामानव सिदाहा बुद्धको जन्मस्थलबाट नै, जन्म भएको ठाउँबाट नै यसलाई खाँटी कुराहरू चाहिँ हामीले संसारभर चाहिँ पुर्याउनु पर्छ। किन त्यस्तो भयो त भन्दाखेरि महामानव सिदाहा बुद्धको यो स्थितिमा त पुग्दैन थियो। उहाँको ज्ञान, दर्शन, चेतना र शिक्षा वितरण हुने ठाउँहरू जुन जुन चाहिँ विश्वविद्यालयको रूपमा होइन, तक्षशिला विश्वविद्यालयको रूपमा, विक्रमशिला विश्वविद्यालयको रूपमा जुन हिसाबले बुद्धको दर्शन, सिद्धान्त, ज्ञान, चेतना बाँड्नको निमित्त त्यो निर्माण भएर बसेको विश्वविद्यालयहरू थियो, तीमाथि त होइन साम्राज्यवादी शासकहरूको आक्रमण भयो। आक्रमण हुनुभन्दा पहिला नै बुद्धको दर्शन सिद्धान्तलाई लगेर पश्चिममा लगेर होइन उनीहरूको ठाउँमा लगेर यता चाहिँ आगो लगाइदिएर जलाइदिएर यता नष्ट गरेर उनीहरूको ठाउँमा लगेर महामानव सिदाहा बुद्धको ज्ञान, दर्शन र चेतनालाई सेकेन्ड ह्यान्डको रूपमा त्यहाँबाट वितरण गर्ने काम गर्यो। आज त्यही कुरा फर्केर नेपाल आइपुग्दै गर्दाखेरि त्यो थर्ड ह्यान्ड भएर आइपुग्दाखेरि भनेको त्यो चुहावट हुँदै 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 यहाँ नेपालमा त्यति बेला रह्यो रहेको कुरालाई उनीहरूले चाहिँ आगो लगाएर खरानी बनाइदिने काम गरे। उनीहरूले यहाँबाट लिएर गएको केही थोरै कुरा उनीहरूको देशमा इम्प्लिमेन्ट गर्यो, अनि फेरि त्यही कुरा उताबाट यता आउँदाखेरि चाहिँ त्यो चाहिँ थोरै चुहावट भएर चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ त्यो गलत कुरा चाहिँ आउन थाल्यो। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले सङ्घर्षको चरणबाट, सङ्घर्षको सडकबाट नै हामीले घोषणा गरेर गइसकेका छौँ। महामानव सिदाहा बुद्धलाई चाहिँ हामी राजनैतिक रूपमा हामीले हाम्रो सफलता प्राप्त गरेको दिनमा चाहिँ हामीले महामानव सिदाहा बुद्धको जन्मस्थल लुम्बिनीमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा बौद्ध विश्वविद्यालय स्थापना गर्नेछौँ। त्यो किन गर्नेछौँ भन्दाखेरि महामानव सिदाहा बुद्धको दर्शन, उहाँको ज्ञान, उहाँको चेतनाको विषयमा अध्ययन अध्यापन गराउनको निमित्त हामीले लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको बौद्ध विश्वविद्यालय भनेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशन र मंगोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष पश्चात मात्रै असली रूपमा महामानव सिदाहा बुद्धलाई न्याय हुने कुरा होइन, उहाँले गर्नुभएको सङ्घर्षले सार्थकता पाउने कुरा भएको कारणले गर्दाखेरि चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसनले महामानव सिदाहा बुद्धको दर्शन र सिद्धान्तलाई हामीले अनुसरण गरेर त्यो कुरालाई संरक्षण गर्दै, किनकि यो त युगान्तकारी दर्शन, यो त दूरदर्शिता राखेर, दूरदृष्टि राखेर लेखिएको दर्शन र समाज र संसारको निमित्त यो युगौँ युगसम्म पनि यो चाहिँ सधैँभरि ताजा भएर बसिराख्ने दर्शन भएको कारणले गर्दाखेरि यसलाई संरक्षित तुल्याउनको निमित्त र महामानव सिदाहा बुद्धलाई न्याय दिनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले सूक्ष्म ढङ्गबाट अध्ययन गरेर त्यसको निमित्त हामीले हाम्रो कार्यकर्ता, हामीले हाम्रो सङ्गठनको निर्देशन दिनुपर्ने निर्देशनात्मक चाहिँ निर्देशन सिद्धान्तहरूको कुरा, यो सबै कुराहरूमा चाहिँ हामीले अहिले अभ्यासकै रूपमा चाहिँ सुरुवात गरेका छौँ। र हामीले विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले गर्ने हाम्रो हरेक औपचारिक कार्यक्रमहरूलाई तपाईँले हेर्नुभयो भने, हामीले हाम्रो चाहिँ सङ्गठनको सबै प्रत्येक कार्यालयहरूमा पुगेर तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ महामानव सिदाहा बुद्धको तस्बिरलाई श्रद्धापूर्वक राख्ने मात्रै होइन, हामीले त्यसलाई व्यवहारमा उहाँको दर्शन र सिद्धान्त होइन, हामीले फोटो मात्रै राखेर त श्रद्धा हुने कुरा भएन। फोटो सँगसँगै उहाँको चेतना र उहाँको उद्देश्य चाहिँ के थियो भन्दा विभेदरहित समाज उहाँको उद्देश्य थियो। उहाँको उद्देश्य भनेको समानता, स्वतन्त्रता, भ्रातृत्व उहाँको उद्देश्य थियो। त्यो कुरालाई चाहिँ व्यवहारमा पनि हामीले उतार्दै महामानव सिदाहा बुद्धलाई न्याय दिने बाटोतर्फ अगाडि बढेका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले महामानव सिदाहा बुद्धलाई चाहिँ हाम्रो अग्रज पुर्खाको रूपमा, ऐतिहासिक महामानवको रूपमा हामीले ग्रहण गरेका छौँ।
प्रवक्ताज्यू, भ्रमको चिरोफार गर्दै सत्यको उजागर गर्ने समय मिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँलाई पनि धन्यवाद।